टेन्सन नगर्नु, दह्रो मन बनाउनु बहिनी। हरेक पहिला पहिलेको जस्तै राम्रो भएर आओस्, पहिलेको भन्दा अझै राम्रो होस्, तपाईँलाई सोचेको कुराहरू सबै पुगोस् भन्न चाहन्छु। आशीर्वाद बोल्नु पनि मलाई त खासै आउँदैन। यहाँनिर भरे अक्सिजनै भरिदिँदैन, त्यो दुईवटा सहयोग ल्याइदिएको अक्सिजन, एउटा मिङमा शेर्पा दाइले ल्याइदिनु भएको अक्सिजन, अनि हिजो अस्ति एउटा यो बाबा टिम छ टिकटकमा, अनि त्यो बहिनीले किनेर, उहाँ चाहिँ बाहिरै हुनुहुन्छ अमेरिकामा त्यो बहिनी चाहिँ, अनि उहाँहरूले चाहिँ अभियान मेरो चलाइदिनु भयो। उहाँ बहिनीको जन्मदिनको दिन चाहिँ उहाँले चाहिँ मलाई गिफ्ट दिनुभएको अक्सिजन। अनि हो त्यो चाहिँ भर्नुलाई टाइम लाग्छ, किनकि त्यहीँनिर नै उयो के अरे डिपोजिट राखेर निकालेको चाहिँ जाने साथै उयो के साटेर दिन्छ। अनि दुईवटा चाहिँ मैले किनेको छु र त्यो चाहिँ साटिदिइहाल्छ। यो दुईवटा चाहिँ भर्नु 1 घन्टा 2 घन्टा लाग्छ रहेछ। अनि त्यही भएर चाहिँ छिट्टै पठाउनु पर्छ। आजभोलि त पहिले त 400मा ल्याइदिन्थ्यो पर्खेर। ट्याक्सी पनि हेरी हेरी छ। एकजना मगर दाई हुनुहुन्छ, बिचरा साह्रै राम्रो हुनुहुन्छ, उहाँ पोखराकै दाई हुनुहुन्छ। उहाँ दाइले चाहिँ 3 घन्टा लाएर भए पनि 400मै भरेर ल्याइदिनुहुन्छ। अरूले चाहिँ 500 लिन्छ, कसैले कसैले 600 लिन्छ। अनि त्यही दाइलाई नै फोन गर्छु, अनि ढिलो छिटो आउनु सक्छ, अनि त्यही भएर अहिले फोन गरिराख्नु पर्यो कतिखेर आउनुहुन्छ भनेर नि बहिनी।
हस् दिदी, अब यहाँनिर अब त्यस्तै हो, अब कसैले बुझ्नुहुन्छ कसैले बुझ्नुहुन्न होइन, कसैले बुझेर पनि नबुझे जस्तो गर्नुहुन्छ।
हजुर
अब धेरै थरीको मान्छेको धेरै धेरै सोचहरू हुन्छ होइन। अब त्यस्तै हो, अब जसलाई पर्छ उनले मात्रै यो चिजहरू महसुस गर्न सक्छ क्या।
हजुर
अनि तपाईँहरूको निमित्त मलाई तपाईँहरू आएर यसरी बोल्दाखेरि अब आमाले अघि दिएको आशीर्वाद जसरी मलाई दिनुभयो त्यो आशीर्वादहरूले नै मलाई जीवित बनाइरहेको छ, यो काममा हौसला दिएको छ।
हजुर।
होइन भने त मागेर समाजसेवा गर्यो भनेर यहाँ बोल्नेहरूको भिड पनि कमी छैन होइन। त्यो भिडमा पनि तपाईँहरूकै यो कुराहरूले गर्दाखेरि चाहिँ मलाई बचाइरहेको छ जस्तो लाग्छ क्या। अनि त्यही पनि अब आशीर्वाद
भन्नेले जे पनि भन्दै गर्छ बहिनी, तपाईँ हाम्रो लागि यो हाम्रो नेपाल सारा संसारकै देवी हुनुहुन्छ, आमा हुनुहुन्छ भन्नेले भन्दै गर्छ, खुट्टा तान्नेले तान्दै गर्छ। कागले कान लग्यो भनेर आफ्नो कान छाम्नुपर्छ, कागलाई नै पछ्याउनु हुँदैन बहिनी। आत्मबल दह्रो दह्रो बनाउनु, त्यही हो।
आमाहरूकै आशीर्वादले मलाई यो प्रेरणा यो हौसला मिलिरहेको छ क्या दिदी। अघि कुरा भयो होइन, अनि थोरै भए पनि आँसु त बग्यो, तर कहीँ कतै म चाहिँ एकदमै विक भएको छु क्या अहिले चाहिँ, एकदम मन त्यसै नै कमजोर थियो पहिला, झन् अहिले झन् एकदम धेरै कमजोर भएको छ क्या, टुटिहाल्छ मन भने।
हजुर हजुर
ल ठिकै छ दिदी, अब जे भए पनि जसो भए पनि होइन, अब आमा साथमा हुनुहुन्छ तपाईँको त, जति जे भए नि अहिले यतिन्जेलसम्म तपाईँको साथमा आमा हुनु भनेकै तपाईँको जित हो क्या।
हो हजुर।
अनि त्यसले गर्दा
मेरो जितले मात्रै कहाँ हुन्छ बहिनी, तपाईँले चाहिँ तपाईँको जित हो नि, तपाईँले चाहिँ बचाइदिनु भएको छ। सबैजनासँग हार गुहार गरेर भोकै तिर्खै बसेर पानी पनि नखाइ नखाइ हाम्रो लागि कति बिरामीहरूको लागि गरिब दुखीहरूको लागि कति दुःख गरिदिनु भएको छ नि। के गर्नु, सम्झिराखेको छौँ। राम्रो होस् तपाईँलाई। नखाइ नखाइ अभियान नचलाउनु, खाएर बस्नु बहिनी, धेरै टेन्सन पनि गर्नुहुन्न, जे हुने भइहाल्यो। राम्रो सोच लिएर बस्नुपर्छ, हिँड्नुपर्छ। अब
दिदी अहिले त मेरो अवस्था नै छैन।
तपाईँले आएर यसरी चाहिँ अभियान नचलाइदिएको भए, सबैसँग हार गुहार नगरिदिएको भए, मैले पनि त कति भिडियो बनाएर लाएँ लाएँ नि मैले टिकटकमा मेरो आमाको बारेमा यस्तो यस्तो हुनुहुन्छ मेरो मम्मी, सक्नुहुन्छ सकेसम्म हजुरहरूले सकेको सहयोग गरिदिनु होला, मेरो मम्मीलाई उपचार पाओस्, मेरो मम्मी तपाईँहरूको नि मम्मी हो भनेर मैले कति भिडियो बनाएर ल्याएँ, कति अब मिडियाहरू पनि बोलाएँ, तर खै र लास्टमा तपाईँ आउनुभयो, तपाईँले यसरी बचाइदिनु भएको छ। तपाईँको मम्मी मेरो नि मम्मी हो, मेरो मम्मी तपाईँको नि मम्मी हो, तपाईँ हुनुहुन्छ भगवान् बहिनी, तपाईँले गर्दा नै मैले आमा भनेर बस्नु पाएको छु। तर आजभोलि अलिक गाह्रो गाह्रो छ। अब हाम्रो मात्रै कुरा फोक्सोमा सरेको छ, मम्मीको सुनाएको छुइनौँ हामीले, मम्मीलाई सुनाएको छुइनौँ। अनि धेरैको 3 महिना नभए 6 महिना मात्रै भएको छ। अब धेरै टेन्सन भइरहेछ क्या बहिनी आजभोलि, पहिलेको जस्तो काली भइगएको छ आजभोलि। एउटा दुध खान्छ त्यति नै हो, अरू के गिलो भात छ भने 2 ग्लास खानुहुन्छ। मम्मीलाई चाहिँ सुनाएको छुइनौँ हामी, भित्रभित्रै बहिनी र म सल्लाह गरिरहेको छौँ। अब त्यो मासु निकाल्दा पनि कसैको त ब्लड जान्छ अरे, अनि 2-3 दिन भर्ना गर्नुपर्छ अरे, अनि कति लिन्छ त भर्ना गर्दा भनेको जान्छ होला नि दिदी, अब पोहोर 4 दिन 5 दिन राख्दै त 2 लाख गयो, अब कति जति जान्छ राख्नु भन्दैछ। अनि अब अलिकति नबुझ्ने भनेको हाम्रो बुवा हुनुहुन्छ यहाँ, अब त्यो अलिक बुझ्दैन, उपचार यसरी गर्नुपर्छ आमाको भन्यो भने कराइ जानुहुन्छ। अनि धेरै समस्या छ, के गर्ने गर्ने, खालि फेरि माइत जान्छु भनिरहेछ कि। अनि सबैले भन्छ यसरी माइत जान्छ भने पठाइदेऊ, माथिबाट लिनु आओ, लगेर पठाइदेऊ, उसको जन्म थलोमै पो गएर पो उसलाई यस्तो जाने उसको इच्छा जाने छ कि के थाहा भन्छ सबैले। अनि अब त्यो एकचोटि मासु चाहिँ निकालेर चेक गर्नु पर्यो अनि पठाइदिनु पर्यो भन्दैछु, जानु ढुलेर आउनु साह्रो रहर गरिरहेछ। पोहोर परार तपाईँहरू आएकोदेखि नै उसले माइती चाहिँ जान्छु भनिरहेछ। अनि सबैले भन्नुहुन्छ कसैले त त्यस्तो पनि हुन्छ अरे नि त, कसै कसैका अब आफ्नो जन्मथलोमै पनि केही हुनसक्छ अरे। अनि यति साह्रो रहर गरिरहेछ, किन छेकेर राखेको भनिरहेछ। अनि त्यही कारणले अब त्यो चाहिँ उपचार गरेर पठाइदिनु पर्यो भनेको। यहाँ पैसा नभएर मात्रै यो अस्ति नै बोलाइरहेको थियो। अनि यहाँ ऊ बहिनीसँग सल्लाह गर्दैछौँ, अब के गर्ने गर्ने भइरहेछ बहिनी।
ड्रिम गर्ल दिदी, हजुरले चन्द्र सिसलाई चाहिँ मेरो तर्फबाट 5000 भन्दै हुनुहुन्छ। तपाईँले चाहिँ यता चन्द्र दिदीको टिकटकको प्रोफाइलमै एकाउन्ट नम्बर छ अरे, हजुरले डाइरेक्ट उहाँलाई हेल्प गर्न सक्नुहुन्छ है।
मेरो प्रोफाइलमै नम्बर छ, एकाउन्ट नम्बर पनि छ, अनि ई सेवा पनि छ। धेरै धेरै धन्यवाद बहिनी। म त म्यासेज पढ्नु पनि आउँदैन, नाम पढ्नु पनि आउँदैन, अलिअलि नेपाली।
अर्को मोहन राज इलाम मगर हुनुहुन्छ, उहाँले पनि त्यही नै भन्नुभएको छ। अनि यहाँ डाइरेक्ट चन्द्र सिसलाई चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है।
हजुर।
उहाँको ई सेवा नम्बर पनि छ अरे। अनि ल कुरा गर्नु ल।
शेष नमस्ते।
नमस्ते।
हेलो।
हजुर नमस्ते।
यो मेसेज नमस्ते नमस्ते।
हजुर।
म पनि उहाँ सिस्टरलाई म गर्न चाहन्छु, हेल्प गर्न चाहन्छु। धेरै त सक्दैन होइन।
हजुर।
5 उहाँको उहाँसँग उहाँलाई गर्ने कि कसो गर्ने?
उहाँकै त्यो टिकटक एकाउन्टमा ई सेवा छ अरे ब्रदर, हजुरले त्यो एकचोटि चेक गरेर त्यही ई सेवामा हालिदिनु भयो हुन्छ। नम्बर
प्रोफाइलमै छ है भाइ।
उहाँको एकाउन्ट नम्बर हो? ए हजुर हजुर, रहेछ हजुर।
टिकटकमै छ अरे।
छ।
हुन्छ, म भर्खरै हालिदिन्छु
धेरै धन्यवाद भाइ। हस्।
म यस्तो लाइफमै भर्खर हालिदिन्छु।
हस्, thank you Mohan brother. Dream girl sis, हजुर नै कुरा गर्नु ल चन्द्र सिससँग।
सिस्टर, मेरो तर्फबाट रु 5000 सिसलाई म क्युआर गरिदिन्छु, त्यहाँ एकाउन्ट नम्बर छ भन्नुभयो होला।
हजुर, thank you sis, thank you so much Chandra sis.
मेरो number
नमस्कार नमस्कार बुहारी, अघिदेखि जोइन जोइन मी भनेको चन्द्र दिदी रोएको देखेर नि।
के गर्नु हो बहिनी, भन्दा पनि यो सहारा नै आँसु रहेछ क्या हाम्रो जिन्दगीको। मर्दा पनि यो आँसु लगेर जाने चिनो सहारा साथ, हाँसोमा पनि आँसु झर्ने, खुसी दुःखमा पनि आँसु झर्ने, सुखमा पनि आँसु झर्ने, यो आँसु हो कि हाम्रो जिन्दगीको सहारा भनेको।
के गर्नु, नरौँ भन्छु, रुनु नदिन्छ।
रुँदै रुएर सब थोक हुँदैन नि दिदी, बिचरा बहिनीलाई बुहारीलाई पनि गाह्रो हुन्छ।
अन्त त्यही त, अब नरौँ भन्छु, खै यो आँखालाई टेप आँसु।
अनि फेरि अहिले फेरि तपाईँलाई चाहिँ के भएको छ चन्द्र दिदी?
मेरो त अब फेरि यो फोक्सोमा छ ऊ, मेरो चाहिँ फोक्सो सुन्निएको छ। अनि अब मम्मीको त अब तपाईँलाई मेसेन्जरमा भन्छु, अब यहीँ हुनुहुन्छ अहिले, सुन्छ र फेरि।
अँ अँ।
त्यही हो।
खै त आजकल त देख्दिनँ म, लाइभ खोलेर बसिराखेको चाहिँ देख्छु, अब ड्युटीमा हुन्छ होइन, आउनु गर्नु मिल्दैन भोलि।
नमस्ते दिदी।
धेरै हाम्रो माला बहिनीले मलाई धेरैचोटि हेल्प गर्नुभएको।
दिदी, त्यो के अरे क्युआरमा हाल्दा हुन्छ कि खातामा हाल्दा हुन्छ?
जेमा लगाइदिनु।